मन्दिर पस्न दिएनको लडाइँ होइन हाम्रो। मन्दिर पस्न दिएन र हामीलाई छुवाछुत गर्न गर्यो, कुवामा जान दिएन, धारामा जान दिएन, पानी पँधेरोमा जान दिएन भन्ने लडाइँ होइन। हाम्रो लडाइँ भनेको यो देशमा जसरी नागरिकताका भ्यालु छ, त्यो जसरी एउटा नागरिक भएको जुन अधिकार प्राप्त गर्न पर्ने हो र त्यसैको आधारमा जुन नागरिकता बनाइन्छ, त्यत्तिकै भ्यालुमा चाहिँ हामीलाई सम्मान चाहिएको हो। पढ्नको लागि हामीलाई शिक्षाको आवश्यकता छ। हाम्रो त्यो संविधान सभा, संविधानमा मौलिक हकहरू धेरै छन्। जनताले पाउनुपर्ने ती मौलिक हकमा गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी यो नैसर्गिक अधिकार हो र यो मौलिक हकभित्र पर्छ। र यही कुरा चाहिँ नि दलितहरूले अहिलेसम्म राम्ररी प्राप्त गर्न सकेका छैनन्।